नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षाबाट एकाइ 2 हाम्रो मूल्य र मान्यता अन्तर्गत हाम्रो धार्मिक संस्कारको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ। हाम्रो देशमा हिन्दू, बौद्ध, इस्लाम, किराँत, जैन, सिख, इसाई आदि धर्म मानिन्छन्। यहाँ विभिन्न धर्मावलम्बीहरूका बीचमा गहिरो एकता रहेको छ। धर्म अनुसारका विभिन्न संस्कार पनि प्रचलित छन्। त्यसैले हाम्रो देशमा सबै धर्मसँग सम्बन्धित पर्वहरूमा राष्ट्रिय बिदा दिइने चलन पनि छ। विभिन्न धर्म माने पनि हाम्रो देशमा शान्ति र मानिस मानिसमा आत्मीयता भरपूर रूपमा देख्न पाउँछौँ। एकअर्काको धर्मलाई आदर गर्ने र पर्वमा सहभागी हुने कुराले नै हाम्रो देशको पहिचान अरू देशको अगाडि झल्किएको छ। ल अब कुरा गरौँ हाम्रो देशमा मानिने विभिन्न किसिमका धर्म र हरेक धर्मको आराधना गर्ने तरिकाको बारेमा। ल सर्वप्रथम कुरा गरौँ हिन्दुज्म यानि हिन्दू धर्मको बारेमा। हिन्दू धर्म संसारकै सबैभन्दा पुरानो धर्मको रूपमा चिनिन्छ। हिन्दू धर्म नेपालको मुख्य धर्म हो र यो वेदमा आधारित छ। त्यसैले यसलाई सनातन वा वेद धर्म पनि भनिन्छ। हिन्दू धर्मलाई मान्नेहरूले वेद, धर्मशास्त्र, पुराण, गीता, ज्योतिषशास्त्र जस्ता शास्त्रीय ग्रन्थहरू पढ्छन् र ती ग्रन्थ अनुसार विधि र संस्कार पालना गर्दछन्। वेद ग्रन्थ संसारकै सबैभन्दा पुरानो धार्मिक महाकाव्यको रूपमा लिइन्छ र हिन्दू धर्म अनुसार वेद चार किसिमका हुन्छन्। प्रथम ऋग्वेद, दोस्रो सामवेद, तेस्रो अथर्ववेद र चौथो यजुर्वेद। हिन्दू धर्ममा विभिन्न देव र देवीहरूको मूर्ति, तस्बिर आदिको पूजा गरिन्छ र नित्यकर्म पनि गरिन्छ। हिन्दूहरूले ब्रह्मा, विष्णु, शिव, दुर्गा, सरस्वती, लक्ष्मी, गणेश, सूर्य, चन्द्रमा आदिलाई ईश्वरको रूपमा पूज्दछन्। त्यसैगरी पञ्चोपचार, दशोपचार, षोडशोपचार जस्ता पूजा विधि अपनाई विभिन्न तिथि, बार आदिमा व्रत पनि बस्ने गर्दछन्। त्यसैगरी स्रोत पाठ गरी इष्टदेवता र पितृदेवताको पनि आराधना यस धर्ममा गरिन्छ। हिन्दू धर्ममा मानिसहरू मन्दिरमा गई पूजा गर्ने गर्दछन् र मन्दिर नै उनीहरूको आराधना गर्ने स्थल पनि हो। यसैगरी दीन दुखी, असहाय, अशक्तलाई दान गर्ने, मद्दत गर्ने पनि यस धर्मको मानिस मन पराउँछन्। विभिन्न चाडपर्व जस्तै दशैं, तिहार, छठ, होली, जात्राहरू, कृष्ण पूजा, रामनवमी, शिवरात्रि, गणेश चतुर्थी, एकादशी आदि यस धर्मको मुख्य चाड अन्तर्गत पर्दछन्। ल यो थियो हिन्दू धर्म अन्तर्गत विभिन्न किसिम र तरिकाले आराधना गर्ने तरिका। ल अब दोस्रो कुरा गरौँ बुद्धिज्म यानि बौद्ध धर्मको बारेमा। के यो तस्बिरलाई पहिचान गर्न सक्नुहुन्छ? हो, यसलाई गुम्बा भनिन्छ र बौद्ध धर्ममा मानिसहरू यही स्थलमा गई प्रार्थना गर्ने गर्दछन्। बौद्ध धर्मको संस्थापक गौतम बुद्ध हुन्। तसर्थ बौद्ध धर्मावलम्बीहरूले गौतम बुद्धको मूर्ति तथा तस्बिरमा आफूले चाहेको ईश्वरको रूपमा पाउँदछन्। यस धर्ममा रहेका मानिसहरू विभिन्न गुम्बामा गई ध्यान गर्ने र बुद्धको प्रार्थना गर्ने गर्दछन्। यस धर्मका जातक कथा र त्रिपिटक नै प्रमुख ग्रन्थको रूपमा लिने गरिन्छ। जातक कथामा बुद्धद्वारा दिइएको ज्ञानको तालिमको बारेमा लेखिएको छ, जसलाई पढेर बौद्ध धर्मावलम्बीहरू आफूलाई पनि शान्त प्राप्त भएको महसुस गर्दछन्। सत्य, शान्ति र अहिंसा नै बौद्ध धर्मको मूल मन्त्र हो भने दान गर्नु अर्को प्रमुख विशेषता पनि हो। नेपालको जनसङ्ख्या अनुसार 9% मानिसहरू बौद्ध धर्ममा छन्। किराँत धर्मको स्थापना गुरु फाल्गुनन्दद्वारा भएको थियो। र दायाँपट्टि जुन तस्बिर तपाईहरू देख्दै हुनुहुन्छ, यो फाल्गुनन्दको तस्बिर हो। उहाँले नै किराँत धर्मको प्रचार प्रसार र किराँत धर्मको स्थापना गर्नुभएको थियो। किराँत धर्मको बारेमा कुरा गर्नुपर्दा किराँतले प्रकृतिमा विश्वास गर्दथे र प्राकृतिक वस्तु जस्तै हिमाल, खोला, पहाड, रुख र ढुङ्गा आदिलाई आफ्नो इष्टदेव मानी पूजा गर्ने गर्दछन् र यी प्राकृतिक वस्तुलाई पारुहाङ, सुम्निमा र माङहाङको प्रतीकको रूपमा लिने गर्दछन्। किराँत धर्म अनुसार किराँतीहरूको धार्मिक ग्रन्थ यानि धार्मिक किताबलाई मुन्धुम भनिन्छ। मुन्धुम अनुसार नै किराँत धर्मका मानिसहरूले आफ्नो परम्परा, संस्कार र आफ्नो रीतिरिवाज पालना गर्ने गर्दछन्। किराँत धर्म अनुसार उनीहरूको विशेष चाडपर्वको कुरा गर्नुपर्दाखेरि उधौली र उभौली मुख्य चाड अन्तर्गत पर्दछ। यो तस्बिरलाई पहिचान गर्न सक्नुहुन्छ? के भन्न सक्नुहुन्छ यो के हो? सही भन्नुभयो, यो मस्जिद हो। ल, तपाईहरुलाई पक्कै पनि थाहा भयो होला। अब हामी कुरा गर्न जाँदैछौँ या अब हामी चर्चा गर्न जाँदैछौँ इस्लाम धर्मको बारेमा। अरू थुप्रै धर्म अन्तर्गत हाम्रो देशमा मानिने इस्लाम पनि एउटा धर्म हो। इस्लाम धर्मावलम्बीहरूलाई मुस्लिम भनिन्छ र उनीहरू अल्लाहको भक्ति र प्रार्थना गर्ने गर्दछन्। अल्लाह यानि उनीहरूले प्रार्थना गर्ने देव। इस्लाम धर्मको स्थापना हजरत मोहम्मदद्वारा भएको थियो। त्यसरी नै इस्लामहरूले पढ्ने वा भनौँ मुस्लिमहरूले पढ्ने किताबलाई कुरान भनिन्छ। यो कुरान उनीहरूको धार्मिक ग्रन्थ अन्तर्गत पर्दछ र सबैभन्दा महत्त्वपूर्ण कुरा इस्लाम धर्म अनुसार कुनै पनि मूर्तिको पूजा गरिँदैन। उनीहरू मूर्तिको पूजा गर्दैनन्। जसरी अरू धर्मका मानिसहरू मन्दिर, गुम्बा गई पूजा गर्ने गर्दछन्, त्यसरी नै इस्लाम धर्म मान्ने मानिसहरू मस्जिदमा गई प्रार्थना वा पूजा गर्ने गर्दछन्। जसरी अरू धर्महरूमा मानिसहरू हात जोडेर प्रार्थना गर्ने गर्दछन् भने इस्लाम धर्मका मानिसहरू नमाज पढी आफ्नो धर्मलाई मान्ने गर्दछन्। हरेक धर्मको आफआफ्नो चाडपर्व, रीतिथिति, परम्परा हुन्छ। त्यसरी नै इस्लाम धर्मका मानिसहरूले पनि आफ्नो विशेष चाडहरू मनाउने गर्दछन्, जसभित्र ईद एउटा मुख्य चाडको रूपमा पर्दछ। चाडबाड सँगसँगै इस्लामी मानिसहरू दान धर्ममा पनि विशेष रुचि राख्दछन्। यसरी गरिएको दान धर्मलाई फित्र भन्ने गरिन्छ, जुन उनीहरूको धर्म अनुसार एकदमै पुण्य कार्यको रूपमा लिइन्छ। यो धर्म अनुसार कुरान पढ्ने, नमाज पढ्ने, रमादानमा व्रत बस्ने, हजमा गई प्रार्थना गर्ने र दान गर्ने जस्ता कुराहरू यस धर्मको मुख्य कर्तव्यहरूको रूपमा पर्दछ। अब कुरा गरौँ क्रिस्चियनिटी यानि इसाई धर्मको बारेमा। इसाई धर्म पनि नेपालमा मानिने विभिन्न धर्म अन्तर्गत एक धर्म हो। इसाई धर्मावलम्बीहरू जिजस क्राइस्टलाई आफ्नो प्रभुको रूपमा प्रार्थना गर्ने गर्दछन् र यस धर्मको धार्मिक ग्रन्थलाई यानि धार्मिक किताबलाई बाइबल भनिन्छ। यही धार्मिक किताब यानि ग्रन्थको आधारमा इसाईहरूले आफ्नो परम्परा, संस्कृति र रीतिरिवाजको पालना गर्ने गर्दछन्। त्यसरी नै आपसमा शुभकामना आदान प्रदान गर्ने र ठाउँ ठाउँमा जिजस क्राइस्टको नाममा चर्च खोली त्यहाँ गई प्रार्थना गर्ने पनि यो धर्म अन्तर्गत मानिसहरू गर्दछन्। यो धर्म अन्तर्गत क्रिसमस ठूलो चाडको रूपमा लिइन्छ, जसमा इसाई धर्मका मानिसहरूले यस दिनलाई जिजसको जन्मदिनको रूपमा मनाउने गर्दछन्। चर्चमा गई प्रार्थना गर्ने सँगसँगै क्राइस्टका नाममा प्रार्थना गर्दा यस धर्मका मानिसहरू ईश्वरसँग साक्षात्कार हुने कुरामा विश्वास पनि गर्ने गर्दछन्। अर्को धर्म रहेको छ जैनिज्म यानि जैन धर्म। जैन धर्मावलम्बीहरू तीर्थङ्कर गुरुमा आफ्नो ईश्वर देख्ने गर्दछन्।
महावीरलाई आफ्नो आदर्श पुरुषको रूपमा ठान्दछन्। ईश्वरको नाममा दान सेवा गर्ने यो धर्मको विशेष कर्तव्यको रूपमा पर्दछ। दान र धर्म गर्दा उनीहरूमा सुख शान्तिको महसुस भएको उनीहरू अनुभव गर्दछन्। ल, अब अन्तिममा कुरा गरौँ सिकिजमको बारेमा, जसलाई नेपालीमा सिख धर्म भनिन्छ। सिकिजम अन्तर्गत सिख धर्मावलम्बीहरू गुरु नानकलाई आफ्नो ईश्वरको रूपमा पूजा गर्ने गर्दछन्। सिख धर्म अनुसार श्री गुरु ग्रन्थ साहिब पाठलाई धर्मावलम्बीहरूले पढ्ने गर्दछन् र यस अन्तर्गत आफ्नो परम्परा र रीतिथितिलाई पालना गर्ने गर्दछन्। यस धर्मका मानिसहरू गुरुद्वारालाई आफ्नो पवित्र स्थलको रूपमा लिने गर्दछन् र त्यहीँ गई प्रार्थना पनि गर्ने गर्दछन् र यसो गर्दा उनीहरू ईश्वर प्राप्त हुने कुरामा विश्वास गर्दछन्। यस धर्ममा पनि मानिसहरू सुख, शान्ति र समृद्धि होस् जीवनमा भनेर गुरु नानकलाई गुरुद्वारामा गई प्रार्थना गर्ने गर्दछन्। ल, यी त थिए हाम्रा विभिन्न धार्मिक संस्कारहरू, जस अन्तर्गत हामीले विभिन्न धर्म र आराधना गर्ने तरिकाहरूको बारेमा अध्ययन गर्यौं। आजको पाठबाट मैले केही प्रश्नहरू तपाईहरूको सामु ल्याएको छु र आशा गर्दछु तपाईहरू पक्कै पनि यो प्रश्नहरू गर्नुहुनेछ। र प्रश्न रहेका छन्, तिमीले मनाउने धार्मिक संस्कारका बारेमा एक अनुच्छेद लेख। प्रश्न नम्बर 2, हिन्दू र किराँत धर्मावलम्बीहरूले ईश्वरको आराधना गर्ने तरिका लेख। प्रश्न नम्बर 3, सबै धर्मका मानिसहरू समाजमा मिलेर बस्नका लागि के गर्नु पर्ला? हस् त, आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। तपाईहरूलाई आजको पाठ अन्तर्गत केही सल्लाह, सुझाव या जिज्ञासा रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।